ल है ल है, हामी त सन्दकपुरको डाँडामा आयौँ, तर कैसा लग रहा है इधर में?
अच्छा लग रहा है।
बिल्कुल।
हाँ, वेदर बहुत अच्छा है।
किसके साथ आए हो?
फ्रेंड्स के साथ आए हैं।
फ्रेन्ड। सन्दकपुरमा आइपुगिसक्यौँ। सन्दकपुरमा आएर हामीले एकदम मजा गरिरहेछौँ। यो चाहिँ माइखोलाको उद्गम स्थल शिर। यो चाहिँ ल्यान्ड रोभर हो, एकदमै पुरानो गाडी। अझै पनि यो इलाकामा हामीले यो गाडी देख्न सक्छौँ।
Subscribe to my channel.
Hello and good morning, शुभ बिहानी। शुभ बिहानी के राति नै छ अहिले, अब बिहानी शुभ बिहानी भन्नै पर्ने हुन्छ। र अहिले चाहिँ हामी अब सन्दकपुरको यात्रा गर्दैछौँ। यति बेला हामी माबु इलामबाट अब हामी चट्ट रेन्ज रोभरमा चढेर उकालो जाँदैछौँ र त्यहाँ गएर सन्दकपुरको दृश्य, सन्दकपुरको अब सनराइज पनि हेर्नेछौँ र सन्दकपुरको जाडो पनि खानेछौँ। अब त्यहाँनिर के के हुँदैछ, कसो हुँदैछ त्यो चाहिँ अब अनि कुन चाहिँ भगवान् रे आमा?
ठुलो भगवती माईको शिरमा दर्शन नै गर्नु पर्यो। भगवती माईको
भगवती माई, माइखोलाको शिरमा भगवती माईको हामी त्यहाँनिर दर्शन पनि गर्छौँ र हामी कति बजीतिर फर्किन्छौँ भन्ने कुरा अब एकछिनपछि मात्रै थाहा होला।
शिर गएर दर्शन गर्छु,
सो अब हामी लाग्दैछौँ।
बताउँछु।
अब यो पछि के के हुन्छ, कसो कसो हुन्छ त्यो चाहिँ भिडियो मार्फत नै हेर्न सक्नुहुन्छ। राइट एन्ड टेक केयर। सबैजनाले भिडियो हेर्दै गर्नुहोला।
कजना भयो यहाँ अहिले?
धन्यवाद। आला भेनाले चाहिँ सेलेक्सन गर्यो, हामी पछाडि नै बस्छौँ, हामीलाई यस्तोमै रहर लाग्यो
यसलाई डबलै गरिदिनु भएन।
भन्नुभयो। एउटा युकेबाट, एकजना कतारबाट।
हजुर, अनि यो माथि पनि
सो हामी चाहिँ अब लाग्यौँ।
हो, दामी भएछ नि। ल भन्छ, अब हामी चाहिँ सन्दकपुर पुग्छौँ है मजाले।
ल पाइलट, पाइलट अस्ति मलाई छोडेर आउने पाइलट उयो हो, आज चाहिँ लिएर जाँदैछ।
कारबाही गर्नुपर्ने छ होइन भान्जालाई? भान्जा हो हाम्रो दाजु।
कारबाही गर्नुपर्ने छ। भान्जा हो त नि, मलाई थाहा छ, पाइलट हो क्या भान्जा। अब भान्जाले हामीलाई सन्दकपुर पुऱ्याउँछ।
दाजु तपाईँ हजुर पनि फ्रन्टमा बसेर दामी दामी खिच्नु होला।
यात्रा सुरु।
भेना र मेरो
ल हामीले सन्दकपुरको लागि यात्रा सुरु गऱ्यौँ। अब हामी कति बेला पुग्छौँ भिडियोलाई हेर्दै गर्नुहोला। यो अँध्यारोमा तपाईँलाई म के देखाउँ, त्यस कारणले अहिलेलाई भने मैले भिडियो बन्द गर्छु। अब उज्यालो भएपछि सबै दृश्य तपाईँलाई देखाउने कोसिस अवश्य रहनेछ भन्दै अहिलेलाई शुभ बिहानी एन्ड बाई बाई। अब चाहिँ नेपालकै एकदम खतरनाक अफरोड सुरु भइसकेको छ। हामीले पिच रोड छोडिसक्यौँ, अब डरलाग्दो अफरोड स्टार्ट भयो गाइज सन्दकपुरको लागि। सन्दकपुर आइपुगिसकेका छौँ हामी अहिले चाहिँ। निकै चिसो चिसो, पछाडि बस्ने मान्छेलाई कस्तो भयो होला। है ल है ल है, हामी त सन्दकपुरको डाँडामा आयौँ, तर केही पनि देखेको छैन हौ। ल सबैजनालाई गुड मर्निङ छ सन्दकपुरबाट। आज चाहिँ भोटे भोटे देखिया रहेछ। एकछिनपछि दिपेन घोड्नेलाई पनि देखिँदैन होला यहाँ, त्यस्तो लाग्दैछ मलाई।
यहाँ त त्यस्तै हुन्छ, एकछिनको एकछिनमा देखिँदैन।
फेरि पनि हामी अगाडि बढिरहेछौँ, यात्रा हाम्रो जारी छ।
तर पनि
अझै पनि हामीलाई आशा छ हामीले केही हेर्न सक्छौँ, केही देख्न सक्छौँ भन्ने, होइन?
भएन भएन भने दाजु अब त्यहाँ तलबाट सोलबारी लिएर आएको छु, खाने
केही भएन भने हामीले यहाँनिर कारबाही गर्नुपर्ने हुन्छ। अहिले भने हामी पैदल यात्रामा छौँ, हाम्रो गाडी तल छ, हामी चाहिँ उकालो हिँडिरहेछौँ। सन्दकपुर फाइनल्ली हामी सन्दकपुरमा आइपुगिसक्यौँ। मौसम चाहिँ यस्तो रहेछ यहाँनिर, ड्याममै छ।
फेरि पनि हाम्रो सबै पार्टी हामी सन्दकपुरमा आइसकेका छौँ। जाडो कतिको लाग्दैछ तपाईँहरूलाई भन्ने कुरा, मजा आउँदैछ होइन? युके लाउरेनी, सिङ्गापुरे लाउरेनी, यता कतार लाउरेनी, यता कतार लाउरे, यता युके लाउरेनी नै होला जस्तो छ यसो हेर्दाखेरि अनुहार। यता युके लाउरे हो, यता फेरि भोटे दाई, आज त भोटे पक्कै भोटे भएछ। ल है, रमाइलो छ। हामी अब एकछिन यहाँ घुम्छौँ, रमाइलो गर्छौँ। तर अघिसम्म खुल्ला थियो, अहिले केही पनि छैन। यो वेस्ट बेङ्गाल नम्बर प्लेटको गाडीहरू देख्न सक्छौँ। यो गाडी स्टार्ट हुन्छ के त? यो गाडी स्टार्ट हुन्छ के त? र अब यहाँ मलाई खोकीले पनि सताउन थाल्यो। अब हेल्टीको अलिकति असर पनि हुन्छ है। सो फेरि पनि ठिकै छ, यस्तोमा बसेकै हो पहिला पनि। ओके, अब हामी एकछिन घुम्छौँ, रमाइलो गर्छौँ। यस्तो छ हाम्रो पार्टीहरू, चारवटा हात खुट्टा टेकेर माथि उक्लिँदै गरेको अवस्था छ। तपाईँ हेर्न सक्नुहुन्छ, भर्खरै खुल्लिन्छ, फेरि भर्खरै यस्तो। अघि भर्खरै त्यो घरहरू देखिरहेको थियो, अहिले भर्खरै फेरि सबै सकियो। अब चाहिँ यहाँ माथि डाँडामा प्रस्थान गर्छौँ। हावा चाहिँ एकदमै तीव्र गतिमा चलिरहेको छ। हावा हुरी जे चले पनि हामी चाहिँ अब यहाँ घुम्न भनेर आएपछि हरेक ठाउँ घुम्छौँ र तपाईँहरूलाई देखाउनेछु। सो अब यो चाहिँ सन्दकपुरको सबभन्दा उचाइको ठाउँ पर्यो। अब म सगरमाथा चढे जतिकै भयो नि मलाई त। अब माथि म चढ्दैछु। ओ my God, wow. ल, मैले सगरमाथाको फाइनल्ली म सन्दकपुरको सबैभन्दा अग्लो ठाउँमा आइसकेँ। यहाँ हाम्रो साथीभाइहरू पनि कोसिस गरिरहनु भएको छ। म त अब पहिला पहिला पनि हिमालतिर चढेको मान्छेहरू फरेर आइहालेँ। मेरो भान्जीले पनि कोसिस गर्दैछ, यता बुहारीले पनि कोसिस गर्दैछ, तर यति आउन पनि हालत खराब।
हुने रहेछ। अब मौसम त्यस्तै रहेछ, भर्खरै ट्याम्मै हुन्छ, फेरि भर्खरै सट्टै खुल्लिन्छ हो। हावा यस्तो जोडले चलिरहेको छ भन्ने कुरा अब त्यो मलाई मात्रै थाहा छ। ल अब केही देख्न सकिन्न, अब यस्तो छ। तपाईँहरूलाई म केही देखाउँ भने पनि केही देख्न सक्दिनँ, देखाउन सक्दिनँ। मलाई नै हेर्नुहोस्, म चाहिँ अहिले सन्दकपुरको सबैभन्दा अग्लो स्थानमा छु। यहाँबाट तपाईँहरूसँग वार्तालाप गरिरहेको छु, तपाईँहरू पनि आउन सक्नुहुन्छ। अब हाम्रो यहाँनिर भेनाजु खोइ देखाउनुहोस् त के हो त्यो थर्मसमा के ल्याउनु भयो तपाईँले?
Welcome to the थर्मसमा चिया हो,
अब हाम्रो यहाँ ड्राई पिकनिक पनि हुनेवाला छ।
ड्राई पिकनिक हो, सुपर एडभेन्चर,
ल भेनालाई पनि स्वागत छ सन्दकपुरको सबैभन्दा उच्च स्थानमा। अब यहाँ बसेर हामी एकछिन भलाकुसारी गर्छौँ।
सबैलाई आइदिनु होला।
तपाईँले केही भनिदिनुहोस् यहाँको बारेमा।
यो त हाम्रो पूर्वाञ्चलको विशेष मेचीको एकदम हाइटमा एकदमै पर्यटकीय स्थल, फेमस। विशेष हाम्रो पूर्वाञ्चल इलामको त एकदमै पर्यटकीय स्थल, सबैले रुचाएको, सबैले आउनु, विशेष त इन्डियाबाट धेरै आउने हुनाले होइन, एकदमै रमणीय। र अहिले त हुस्सु लागेको हुनाले त्यति नदेखे पनि विशेष घाम लाग्दा चाहिँ विशेष छैन, घामलाई सूर्योदय हेरेरै चित्त बुझाउँछौँ।
आज हामी हेरेरै जान्छौँ, कोसिस गर्नेछौँ होइन।
हस् ल, अहिले चाहिँ हावा चलेको हुनाले त्यति बोल्न सकिएन।
अहिलेलाई भने अब हामी यहाँ म्याट स्याट बिछाएर, म्याट त उडाएर लान्छ होला हौ, मान्छे उडाउला जस्तो छ हावाले।
आमा
ल दिदीले पलेटी कस्नुभयो, अब छोरीले पनि कोसिस गरिरहेछ। यता हाम्रो बुहारी नानीलाई अलिकति गाह्रो छ, गाह्रो छैन नि? ल ठिक छ, welcome welcome. ल टप अफ the सन्दकपुरमा स्वागत छ है बुहारी। ल भान्जीलाई स्वागत छ यो अग्लो चुचुरोमा, भण्डेलाई स्वागत छ है। ल है, हामी फाइनल्ली सबैजना हामी
घोल्ने घोल्ने भन्छ, म पनि म त पहिलो है।
होइन, मैले सबैलाई घोड्ने भनेको छुइनँ नि हौ। पैँजोहरूलाई त किन घोड्ने भन्नु र हौ।
यस्तो छ यहाँको छ।
ल क्यामराम्यान उडायो हावाले। ल हामी चाहिँ अहिले यो डाँडामा छौँ। के डाँडा नै हो, सन्दकपुरको सबभन्दा हाइट। मौसम त्यस्तै नै छ, बन्द हुने होइन। यहाँबाट अब बाजा साजा आयो, लाग्छौँ। यतातिर अब सुटिङ नै हुँदैछ अलिअलि।
तलसम्म जानु नि त।
भान्जी चाहिँ मोडल हो नि त खास, भान्जीलाई म्युजिक भिडियो खेलाउनु ल्याएको। जाडो भएर यहाँ हल्ला चल्नु भयो, हात एकदम उ भइरहेछ। ठन्डा बा, बहुत ठन्डा, बहुत ठन्डा আছে। ल भालो আছে, बहुत ठन्डा আছে। Thank you. View देखाउँ भने पनि यस्तै छ यहाँ, भर्खरै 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 दामी हुन्छ। मैले जति सकेको चाहिँ यहाँनिर। सनराइज। गाइस, अब यहाँको मौसम एकदमै बेइमान छ,
इधर बैठ के ना अपॉर्चुनिटी लेना सीजन में
त्यही भएर भर्खरै सफा हुन्छ, भर्खरै यस्तो हुँदो रहेछ।
आप लोग कहाँ से हैं?
हम इधर मिले हैं एक दोस्त से, हमारा जलपाईगुड़ी से है दोस्त। नाम क्या है आपका?
शुभदीप बसाक।
शुभदीप।
बसाक।
क्योंकि मैं भी बहुत रहा हूँ वेस्ट बंगाल में, है ना।
वेस्ट बंगाल में।
मैं इंडियन आर्मी से हूँ।
अच्छा अच्छा अच्छा।
अभी लेकिन रिटायर हूँ। हाँ, मैं कुच बिहार में रहा हूँ।
अच्छा।
हाँ, अब कुच बिहार पता है ना आपको?
हाँ हाँ, कुचबिहार तो हमारे पास ही है।
जहाँ पर राजबाड़ी पैलेस है, है ना?
राजबाड़ी पैलेस, कुचबिहार राजबाड़ी।
वहाँ बैठा हूँ मैं, सिलगढी बैठा हूँ, दार्जिलिङ, हाँ सब।
अरे एकदम तो पूरा ये आपस का ही बात है।
हाँ, इसलिए अभी हम मिले हैं तो यहाँ नेपाल इंडिया एक बॉर्डर है ये, है ना। फिर हम इधर मिले हैं, बहुत अच्छा लगा आपसे मिल के भी।
Thank you.
अब क्या आपको कितना कब तक घूमोगे इधर में?
अब तो कल से जाना पड़ेगा।
जाना पड़ेगा।
हाँ।
हाँ, वही तो, देखो मौसम तो बेईमान है, है ना?
बेईमान हो गया है मौसम, कल लग रहा है कि थोड़ा क्लियर हो जाएगा।
कभी क्लियर हो जाएगा तो बहुत अच्छा है, हम फिर और भी वो देख पाएंगे सीन, है ना।
होप फॉर the बेस्ट. हाँ।
नहीं तो फिर ऐसा ही है, थोड़ा खुल भी रहा है फिर बंद भी हो रहा है। देखो सनराइज देखने के लिए आए थे हम, सनराइज भी देख लिया हमने। ल सनराइज पनि हेऱ्यो आज,
सनराइज एकदम दामी देख्नु भएको छ है।
दामी देखियो हो। सो अब एकदमै खुसी लाग्यो, तर छिनछिनमै यस्तो हुँदो रहेछ यहाँनिर।
यसको टाइम ल्याप्स भिडियो चाहिँ कहिले राख्नुहुन्छ?
भर्खरै मौसम साफ, भर्खरै खराब, भर्खरै ड्याममै, भर्खरै उज्यालो, एकदम दामी।
सेकेन्ड सेकेन्ड होइन,
सेकेन्ड सेकेन्डमा बदलिँदो रहेछ यहाँको मौसम। यो ल
हाम्रो यो लेख लाग्छ भनेर लिएको यो चाहिँ।
अब हामीले यो लेक लाग्छ भनेर चट्ट मकै पनि लिएर आएको छौँ।
लेख लाग्छ यो खानुपर्छ
यता चिया, त्यसमा के छ, सेलरोटी पनि छ है।
मन्दिर नगई खायो सेलरोटी छ, ए बिस्कुट पनि छ,
सेलरोटी पनि देखाउनुहोस् त। आम्बो सेलरोटी हुने भयो नि आज त पिकनिक।
चाउचाउ पनि छ, चाउचाउ पनि छ,
ओहो करेन्ट पनि रहेछ है।
कप पनि छ।
यस्तो हेल्थीमा आएर करेन्ट सरेन्ट खानु हुँदैन।
फुल तयारी होइन।
यहाँनिर चाहिँ मकै चिया खायो भने चाहिँ
यो बसौँ त खाइहालौँ,
यसो गरेर एनर्जी है यो चाहिँ।
ल है ल है ल है ल है
उयो
ल। अब हामी यहाँ बसेर एकछिन मकै चिया होइन खान्छौँ, तर यहाँ बसी नसक्नु नै रहेछ, गाह्रो छ यहाँ।
दुईजना यहाँ बस्नु त।
आमामामा ल अडिक छ। ल हौ
भयो भयो लु।
मलाई चाहिँ त्यो बहिनी साथीहरूले हेरेर चिन्नु।
ल, मेरो दिदी त मकै र चिया खाएको खाइ खाएको खाइ हो, आएकोदेखि फिक्स बसेको छ हो।
तल्लै बसेर खाँदा नि,
दिन
जाडोले के गर्नु
घरमै बसेर खाँदा नि हुन्थ्यो है।
दिन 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 दुनियाँसँग कोही म त दिदीलाई न फोटो खिच्ने न बोल्नुपर्ने, ट्याक्क बस्यो। तिनवटा कप त हातमै लिइरहनु भएको छ, तिनवटा।
भाकल थियो कि हेर्नु, दिदीलाई पुऱ्याउनै पर्ने भएर मात्रै हो।
ल ओके ल एकदमै।
कुरो चाहिँ सोच्दा भाकल थियो कि दिदीको पुऱ्याउनै पर्ने भएर मात्रै हो।
तर मेरो भान्जीलाई त आज बल्ल जाडोले जाडो कस्तो हुँदो रहेछ भन्ने थाहा भयो होला होइन, यस्तै हुन्छ जाडो।
माथि आएर मलाई बिल्ला हाने तर म बाँडेको नि यहाँ बसेर।
ल ठिक छ एकदम।
खासमा चाहिँ यहाँ बसेर
हो ल, मलाई पनि दिनु ल दिदी, अब ल मलाई पनि दिनु ल, मलाई पनि अब फेरि। ल हामी चिया पिउँदै मकै खाँदै सेलरोटी खाँदै दुध चिया, दुध चिया ए ल
दुध चिया भाइलाई होइन नि यो मात्रै यो बनाउने मान्छे, तर मलाई बिल्ला सानो हानेको छ नि यहाँ बसेर बाँड्ने काम गरेको है खास।
होइन दामी छ, दामी दामी।
अहिलेदेखि पो सुरु गऱ्यो भन्छ त फेरि है। मान्छे जाडो भयो।
चिया राखौँ भने पनि ढालिदिइहाल्छ यार। अब चिया लिँदैछौँ, चिया पिउँदै यहाँको
खोइ रोटी ल्याउ त।
भ्यूको यो 3000 मिटरको हाइटमा आएर हामीले ब्रेकफास्ट गऱ्यौँ र अब चाहिँ हामी यस्तो दामी यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिलेकाहीँ। ल एकदमै दामी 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 हो कि होइन हो? आहा ल है गाइस, 3000 मिटरको हाइटमा बसेर ब्रेकफास्ट खायौँ। अब चाहिँ हामीले यहाँबाट लाग्नुपर्ने हुन्छ। अहिले चाहिँ एकदमै हावा चलिरहेछ। हावा कति चलेको छ भन्ने कुरा तपाईँले यहाँबाट थाहा पाउनुहुन्छ है। यी हावा चलाइ यस्तो छ। उडायो हावाले यो मन, उडायो हावाले। फेरि मौसम खुल्यो है, यो भर्खरै खुल्छ, भर्खरै बन्द हुन्छ। हात चिसो भएर गाह्रो भयो। आइ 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 आइ,
यहाँ त एभरेस्ट मजाले देख्छ नि त यहाँबाट।
एभरेस्ट पनि देखिन्छ है यहाँनिरबाट चाहिँ।
इजिली।
अहिले हामी अझै पनि कोसिस गर्छौँ। तिनवटा हिमाल हामीले सनराइज चाहिँ हेऱ्यौँ, अब तिनवटा हिमाल पनि हेर्ने हामी एकदम कोसिसमा छौँ। भुटानको हिमाल, नेपालको हिमाल र इन्डियाको हिमाल, माउन्ट एभरेस्ट पनि यहाँबाट देखिन्छ। भनेपछि यो कस्तो ठाउँ होला तपाईँ आफै सोच्नुहोस्। तर तपाईँलाई हामी केही पनि देखाउन सकिरहेको छैनौँ, त्यसको लागि माफी चाहन्छु। मजा आइरहेछ। Wow, hello hello, welcome Sandakphu. Sandakphu में आप लोगों को स्वागत करते हैं। कहाँ से हो आप लोग?
हम लोग झारखंड से सर।
कैसा लग रहा है इधर में?
बहुत मजा आ रहा है।
बहुत ठंडा लग रहा होगा ना?
ठंडा तो बहुत ही मजेदार है।
हैंड ग्लव्स नहीं लाए?
इसी का तो मजा है, फील करना पूरा ठंडा।
मजा तो है, लेकिन अब बाद में काम ही नहीं करेगा तो क्या करेंगे फिर।
नहीं, सब काम कर देगा अभी।
चलो ऊपर भी, अब ऊपर चल, देखो कितना बढ़िया लग रहा है ऊपर देखो।
आप लोग सब नेपाल से?
हाँ, हम नेपाल से हैं, लेकिन हम
बहुत सुंदर जगह। आप लोगों को कैसा लगा ये?
फर्स्ट टाइम आए मैं अभी, है ना?
आप लोग फर्स्ट टाइम आप लोग का?
हाँ देखो अभी सनराइज देख लिया आप लोगों ने?
हम लोग तो कल भी देखे, आज भी देखे, 2 दिन से हम लोग यहीं रुके हुए।
चलो चलो चलो, 2 दिन से यहाँ हो।
हाँ, कल और आज। कल हम लोग गए थे उधर आगे घूमने।
चलो ओके, देखो मज़ा आ रहा है ना, बहुत बढ़िया लग रहा है ना?
आज थोड़ा अडेप्ट हो गया ठंडा से। मजा तो आ गया सर,
देखो
बहुत ज्यादा आ गया।
बहुत दर्दनाक मजा लग रहा है।
हमारा दोस्त, हाँ ना ना, यही है मज़ा, इसी में है मज़ा।
चलो मजा यही है, प्रेजेंट में दर्द लगेगा, फ्यूचर में मजा लगेगा।
देखो कितना मज़ा आ रहा है देखो। हाँ, हमारा भाई लोग झारखंड से आए हैं और इधर ठंडे का मज़ा ले रहे हैं 2 दिन से, है ना?
ये सब
दारू दूरू भी पी रहे हो क्या? नहीं?
नहीं, ओनली हम लोग सूखे नशे।
ओ my God, वो वाले हैं। चलो वो तो बहुत बढ़िया है। चलो thank you.
इसीलिए हम
हामी चाहिँ चट्ट लाएर माथि हाइटमाबाट हाइट पुगेर फर्कियौँ। यता हाम्रो गाइजहरू।
फालुट जाने विचार गरेको थिएँ, नभए अब यस्ता होइन मेरा।
हजुर
नमस्कार जी, कहाँ से हो आप?
कलकत्ता।
कलकत्ता से। कैसे हो? भालो? कैसा लग रहा है?
बहुत खूब।
बहुत खूब लग रहा है ना? ठंडा भी अच्छा लग रहा है, है ना?
बोले अपना लैंग्वेज में कुछ बोले ना, अपना लैंग्वेज इधर का जगह का।
हाँ चलो, आप बंगला में यहाँ के बारे में कुछ बोल दो।
हाँ अपना लैंग्वेज में बोलिए मुझसे।
আমি বাঙালি।
हाँ
हाँ उसे तो नहीं, उसे तो हाँ
খুব সুন্দর জায়গা, অসাধারণ ফিলিংস।
हाँ
अच्छा,
आप लोग कहाँ से?
हम यहीं
हम लोग इधर ही है, नेपाल का है।
ना, नेपाल का है।
से हैं, नेपाल से है, काठमांडू से है।
हाँ।
हमें भी बहुत अच्छा लग रहा है और आप लोग को यहाँ देखकर बहुत बढ़िया लगा, इसलिए हम आप लोगों के साथ बात करना चाहते हैं, बात कर रहे हैं सबके साथ।
अच्छा। हाँ।
Thank you very much. Hello बेटी, कैसे हो?
हेलो। अच्छे आप?
तुम्हारा नाम की?
दीपान्विता पाल।
भालो।
हाँ भालो।
ओके, कैसा लग रहा है इधर में?
अच्छा लग रहा है।
बिल्कुल।
हाँ, वेदर बहुत अच्छा है।
किसके साथ आए हो?
फ्रेंड्स के साथ आए हैं।
फ्रेंड के साथ आए हो ना?
हाँ, आप लोग भी ज़रूर आइएगा।
और हाँ
यहाँ व्यू बहुत अच्छा है।
हाँ, और बोलिए कैसा लगा?
और जो नया दोस्त
बहुत ठंड है।
जलपाईगुड़ी से आए हो है ना?
हाँ, संदकफू।
संतकपुर, ठंडा तो बहुत लगा होगा है ना?
बहुत ठंड है, बहुत ठंड है।
तब तो फिर कोई बात नहीं, कभी कभी ठंडा कभी गर्म है ना, जिंदगी ऐसे ही है।
हाँ ज़रूर। हाँ बिल्कुल।
हाँ, अभी क्या कर रहे हो अभी?
हाँ, पढ़ाई कर रहे, पढ़ाई चल रहा है।
पढ़ाई कितने में?
बीएड कंप्लीट हुआ है।
कौन सी? अच्छा, कहाँ पढ़ती हो?
बीएड मुर्शिदाबाद से।
मुर्शिदाबाद।
हाँ
चलो अच्छा पढ़ना, फिर बाद में फिर और दोस्तों के साथ फिर आना, वहाँ तक पहुँच जाना।
हाँ, आप लोग भी ज़रूर आइएगा।
हाँ ठीक है, हाइट में ऊपर ऊपर पहुँच जाना नेक्स्ट टाइम, ठीक है?
हाँ।
पहुंचेंगे पहुंचेंगे।
इस बार पहुँच नहीं पाई है ना, अगले बार पक्का जाना ऊपर, बहुत अच्छा है।
हाँ ज़रूर। हाँ।
Okay, thank you very much. ल, हाम्रो गाइज एकदम रमाइलो भइरहेछ र हामी आनन्द लिइरहेको छौँ। अहिले मौसम पनि खुलिरहेको अवस्था छ। सो आम
फोटोसोटो खिच्यो, हामी सब खिच्यौँ, तर भए पनि घाम लागेको छ दामी है।
ल है, यो शेर्पा के हो, च्यालेट लज,
हाम्रो जेठाले बनाएको।
हाम्रो जेठा दाई, जेठा दाईले ठेकादारीमा बनाएर रहेछ यो चाहिँ।
सोनी त्यहाँनिर राम्रो खिच्देऊ त,
We love Sandakphu.
अब निस्किन्छ।
Okay, finally हामी सन्दकपुरमा आइपुगिसक्यौँ। सन्दकपुरमा आएर हामीले एकदम मजा गरिरहेछौँ, घुमिरहेछौँ, रमाइलो गरिरहेछौँ। हामी फ्यामिली आएको होइन, दाजुभाइ, दिदी, भेना, बुहारी, छोरी, भान्जी, हामी सबैजना आएको छौँ र एकदम मजा आइरहेछ। हामीले माथि पनि घुमेर आइसक्यौँ, फोटोहरू खिच्यौँ, भिडियोहरू बनाउँदैछौँ। फाइनली यो चाहिँ we love Sandakphu भनेर यहाँ दामी एउटा लोगो रहेछ, त्यो लोगोसँग हामी मनोरञ्जन लिँदैछौँ। यो भिडियो मेरो भान्जीले खिचिरहेछ। मेरो भान्जी भिडियो खिच्नमा फेरि एक नम्बर, एक नम्बर।
सिगाने भान्जी कि को हो?
हँ,
सिगाने भान्जी त होइन,
को भान्जी अरे?
सिगाने हो।
होइन नि बिचरा, कहाँ हो?
क्युटी आन्जी भन्नु न।
क्युटी भान्जी, मेरो ब्युटिफुल भान्जी, सन्दकपुरको परी। Thank you भान्जी। यो मिठो इलामको चिया, सन्दकपुरको चिया पनि पिउँदैछु म। साँच्चीकै दामी रहेछ ल। यो तातो तातो भेज मोमो खाँदैछौँ। हेर्दै मिठो होला जस्तो छ, एकदमै माया लाग्दो मोमो रहेछ।
खानु पनि माया लाग्यो।
खाना पनि माया लाग्दो, कति प्यारो हो। ल अब लिँदैछौँ जे भए पनि। सक्नुहुन्छ यो तातो बाफ सहितको थुक्पा, भेज थुक्पा हाम्रो आइसकेको अवस्था छ। यहाँ खानालाई पनि रेडी छन् हाम्रो भान्जी र छोरी।
यो टेबलमा
सल ल ल ल ल, उता हाम्रो बहिनीको नआएको अवस्था छ। बहिनी रुनै आँटेको छ त, किन थुक्पा आएन भनेर।
अब कतिवटा बाँकी छ नि?
कस्तो भोक लागेको बेलामा किन नआएको होला भनेर। बाफ हेर्नु बाफ, आहा, दामी दामी।
फेरि पकाउनु मिल्छ? पकाउनु पर्छ कि के गर्नुपर्छ? पकाउनु पर्छ।
ल हेर्नुहोस् बाफ, मैले सिगरेट पिएको होइन है। यहाँनिर अहिले हामी शेर्पा चलेट लजमा छौँ। हामीले यहाँ केही खानाको लागि डिमान्ड गरेका छौँ र अब हामी यहाँ बसेर केही खान्छौँ, पेट पूजा गर्छौँ। हाम्रो कृष्ण भान्जा पनि यहाँ एकदम इन्जोय गरिरहेको छ, गाडीमा सुत्दै हो।
चिया खाँदै चिसोमा
यता भान्जी कस्तो लाग्दैछ?
हेलो, रमाइलो लाग्दैछ।
रमाइलो। जाडो कतिको भएको छ?
जाडो धेरै भएको छ।
धेरै भएको छ, तर सानो मन नगर, त्यो जाडोमा त्यो हुन्छै हुन्छ। के पो निक्लिन्छ जाडोमा थाहै नपाई।
तिनवटा
ल ओके।
नभए भएन भने अर्को यो छ।
अहिले म एउटा यो टापुमा आएको छु। यहाँनिर एकदमै दामी ठाउँ रहेछ। एकदमै धेरै इन्डियन टुरिस्टहरू आउने छ यहाँनिर चाहिँ। सो म पनि आएँ है गाइस, यहाँनिर आएँ। अब यहाँको मनोरम दृश्यको आनन्द दिन चाहन्छु तपाईँहरूलाई। आहा, वाउ, ल हेर्नुहोस् त, ल ल ल ल ल ल ल ल हेर्नुहोस्, 360 डिग्रीमा।
हामीले चाहिँ सन्तपुर भन्थ्यो पहिला चाहिँ, यो चाहिँ साधु सन्तहरू बस्ने यहाँ चाहिँ तीर्थस्थल जस्तो माईको शिर भएको भएर होइन।
हजुर,
अनि पछि आएर चाहिँ यसलाई चाहिँ अलिकति ब्रिटिस ल्याङ्ग्वेजमा सन्दकपुर पनि भन्न थाल्यो। अहिले चाहिँ तपाईँले यहाँ तिनवटा देख्नुहुन्छ। अब हाम्रो चाहिँ सन्दकपुर गाउँपालिका, हामी सन्दकपुर भन्छौँ। सन्तपुर भए पनि, साधु सन्त बस्ने पुर भए पनि त्यो, अनि यता इन्डियातिर चाहिँ अझ यहाँ सन्दकफुर भन्ने चलन छ यो ब्रिटिस ल्याङ्ग्वेजमा। तर खास नाम चाहिँ यसको चाहिँ अब अर्थ पनि लाग्यो सन्तपुर, साधु सन्त बस्ने ठाउँ।
सन्दकफू।
यहाँ चाहिँ पहिला साधुहरू बस्थ्यो, त्यो चाहिँ हाम्रै माबुको साधु मामाहरू पनि यहाँ बस्नुहुन्थ्यो पहिला चाहिँ, त्यस्तो छ।
ओके, ल राइट, यसको लागि पनि धन्यवाद यो जानकारीको लागि। यहाँनिर we love, यो चाहिँ हाम्रो सीमाको पिलर हो।
यो चाहिँ के हो भने सन्दकफू हो।
यतापट्टि हाम्रो नेपाल, यतापट्टि इन्डिया। यो नेपाल, यो इन्डिया। म नेपाल र इन्डियाको बिचमा छु। मलाई नेपाली भन्ने कि इन्डियन?
थाहा छैन होला।
मलाई के भन्छ?
थाहा छैन होला।
नेपाली भन्छ कि इन्डियाको भन्छ?
जता गयो त्यतै भन्छ, त्यतै भन्छ, त्यतै बस्नु।
म यता जाम कि यता जाम? म कि यहीँ बसौँ? म यतै गएँ। तपाईँले मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यो पिलर छ। पिलरमा एकपट्टि बुहारी एकपट्टि छोरी। नेपाल र भारतको सीमा हो यो, र हाम्रो सम्बन्ध पनि यस्तै होस् भनेर उनीहरू दुईजनाले टक्क हात मिलाएर सम्बन्धलाई बलियो बनाउँदै हुनुहुन्छ।
छोरी इन्डिया।
Thank you very much ल सबैजनालाई। अब हामी एकछिन यो इन्डिया साइडमा घुम्छौँ। अहिले
अब हामी अगाडि लाग्दैछौँ
इन्डियातिर जाँदैछौँ हामी।
मस्तले बाइक।
इन्डिया गएर त्यतातिरको पनि दृश्य क्याप्चर गरेर आउनेछौँ। एकदमै सन्दकपुरमा चल्ने गाडी एकदम ल्यान्ड रोभर पनि देखाउने छु तपाईँहरूलाई। सिङ्गालीला नेसनल पार्क रहेछ यो चाहिँ। यो चाहिँ इन्डियाबाट आउने रोड हो। रोडको हालत चाहिँ खासै राम्रो चाहिँ लागेन है, एकदमै खतरनाक अफ रोड रहेछ। तर भ्यू चाहिँ बब्बाल नै छ, बब्बाल। वाउ, तपाईँ हेर्न सक्नुहुन्छ। मलाई त कालिन्चोक कालिन्चोक जस्तो पनि लाग्यो है। एकदमै हावा चलिरहेको छ है। हामी चाहिँ अब यहाँबाट केही बेरमा नै निक्लिँदैछौँ। अब फेरि मौसम प्याक हुँदैछ। फेरि अघिसम्म एकदम क्लियर थियो, यहाँनिर चाहिँ 5 मिनटमै सफा, 5 मिनटमै फेरि यस्तो हुँदो रहेछ। सो अब जे होस् एकदम मजा आयो। अब हामी चाहिँ माथितिर निक्लिँदैछौँ। अब फेरि मौसम प्याक हुँदैछ। सबैलाई धन्यवाद छ। Love you all, love you Sandakphu. Ah my God, उडायो हावाले यो मन, उडायो हावाले। ओहो हो ओहो, उडाउँछ क्या हो। ओ ओहो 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 ओहो। यो चाहिँ सन्दकपुर है। सन्दकपुरको यो रमाइलो दृश्य। आहा, यस्तो दामी ठाउँमा आउँदाखेरि एकदम स्वर्गीय आनन्द भइरहेछ। I love you Sandakphu, I love you.
यो हजुर हुँदैन एकछिन फेरि दाजु, हजुर त्यहीँ बस्नु, म एउटा भिडियो।
अहिले चाहिँ मौसम खुलिसकेको अवस्था छ, त्यस कारणले तपाईँ एकदम आरामसँग हेर्न सक्नुहुन्छ भ्यू। ल्यान्ड रोभर पनि आइरहेको अवस्था छ। यो चाहिँ इन्डियाबाट आएको हो, पुरा फुल लोडेड छ, प्यासेन्जर टुरिस्ट बोकेर आएको यो ल्यान्ड रोभरको पनि म तस्बिर क्याप्चर गर्छु।
यो गाडी चाहिँ यहाँनिर एकदमै चल्ने गाडी हो, एकदमै बलियो भरपर्दो। हाम्रो टुरिस्ट साथीहरू, हेलो हेलो, कैसे हो, कहाँ से हो? या बहुत अच्छा है ना, अच्छा लग रहा है। कहाँ से आए आप लोग?
Asansol.
कहाँ से?
Asansol, West Bengal.
West Bengal. Okay, ভালো আছে না? लो ভালো, চলো কি আছে, ভালো আছে, चलो thank you. एकदमै हावा चलिरहेको छ है। हामी चाहिँ अब यहाँबाट केही बेरमा नै निक्लिँदैछौँ। अब फेरि मौसम प्याक हुँदैछ फेरि। अघिसम्म एकदम क्लियर थियो, यहाँनिर चाहिँ 5 मिनटमै सफा, 5 मिनटमै फेरि यस्तो हुँदो रहेछ। सो अब जे होस् एकदम मजा आयो। अब हामी चाहिँ माथितिर निक्लिँदैछौँ। अब फेरि मौसम प्याक हुँदैछ। सबैलाई धन्यवाद छ। Love you all, love you Sandakphu. Ah my God, उडायो हावाले यो मन, उडायो हावाले। ओहो हो ओहो, उडाउँछ क्या हो। ओ ओहो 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 ओहो। उडायो हावाले यो मन, उडायो हावाले, उडायो हावाले यो मन, उडायो हावाले। ला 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 ला। अब चाहिँ हामी मन्दिरतिर जाँदैछौँ र मन्दिरमा गएर भगवानको भगवती माताको हामी दर्शन गर्छौँ। अनि त्यहाँबाट हामी फेरि घरतिर जानुपर्ने पनि हुन्छ। आजको यात्रा एकदमै राम्रो भइरहेछ, दामी। त्यो सल्लाहघारीमा हिँड्नको पनि अलग्गै मजा छ। हामी अहिले मन्दिरतर्फ जाँदैछौँ। यो चाहिँ मन्दिरको रोड हो। अब हामी भगवती माताको चरण स्पर्श गर्न मन्दिरतर्फ जाँदैछौँ यो गोरेटो बाटोमा। अब यहाँ गएर हामी दर्शन गरेर फेरि आफ्नो गन्तव्यतिर फर्किन्छौँ होला। सो यहाँ मन्दिर पनि आइपुगेको अवस्था छ, तपाईँ हेर्न सक्नुहुन्छ। यो चाहिँ यहाँको मन्दिर हो। अहिले चाहिँ हामी माइखोलाको शिरमा, माइखोलाको मुहानमा छौँ, उद्गम स्थलमा। यो चाहिँ माई भगवती मन्दिर हो। अब हामी यहाँ दर्शन गर्छौँ। यस्तो छ यहाँको दृश्य। सो भर्खरै फेरि हुस्सु लागेको अवस्था छ। अब हामी यहाँ दर्शन गरेर, यो चाहिँ माइखोलाको उद्गम स्थल। भगवती माताको जय होस्। हामी तपाईँको चरणमा छौँ, सधैँ रक्षा गर्नुहोस् होला, सधैँ आत्मबल बढाइदिनुहोस्, राम्रो सोच्ने बनाइदिनुहोस्, गलत सोच्ने नराम्रो काम गर्ने कुबुद्धि कहिले पनि नदिनुहोस्। यो चाहिँ माइखोलाको उद्गम स्थल शिर मूल, यहाँबाट उत्पत्ति भएको पानी बग्दै गएर त्यति ठुलो खोला बनिएको छ। पानी पनि एकदम सफा छ, हेर्न सक्नुहुन्छ तपाईँ। ल हेर्नुहोस् है, यो पानी माइखोलाको शिरको यो मुहान हो। यो यहीँबाट उद्गम भएको छ माइखोला। तपाईँ हेर्न सक्नुहुन्छ है गाइस। ल, यो चाहिँ हाम्रो तर्फबाट भगवती मातालाई चरणमा अरू केही नसके पनि यो खदा चढाउँदैछौँ। हामीलाई सधैँ खुसी राख्नुहोस्, कुबुद्धि नदिनुहोस्, सद्बुद्धि दिनुहोस् भन्दै तपाईँको चरणमा हामी
मात मदिरा धुम्रपान सबै कुरा छोड्ने यो पनि
त्यो त त्यस्तो त भन्न मिल्दैन, तर
त्यो त नभनौँ होइन।
सद्बुद्धि दिनुहोस्। घन्टेले कुरा बिगार्छ हौ लास्टमा गएर यार।
मदिरा धुम्रपान।
ल अब हामी जय माता दी, जय माता दी, जय माता दी। हाम्रो गाडी, यो चाहिँ हाम्रो गाडी हो।
ल अब चाहिँ हामी गाडी ठाउँमा आइपुग्यौँ। यता कुनातिर आउने बेला भयो।
उताबाट अर्को गाडी पनि तासीदेले गाडी पनि आउँदैछ। यो चाहिँ पानीको गाडी रहेछ। यो चाहिँ हाम्रो भान्जा बाबुको गाडी हो। पाइलट सिसा डाउन गर्नुपर्ने हुन्छ। भान्जाले मुस्कान दिँदैछ
अब घर लाग्दैछु।
घर लाग्दैछौँ अब हामी, सबै कुरा दर्शन गरेर आयौँ मजाले।
हो। ल ल, यता चाहिँ यो हाम्रो दिपेनको बिस्तारा हो। यहाँ चाहिँ दिपेनले यो बिस्तारामा
शिरमा शिर जान अघि घरबाट गइसकेको।
कालो पोखरीमा कसकोमा खाना खानु?
ल। अब हामी चाहिँ यो एकदमै प्राकृतिक एकदम रमाइलो दृश्यलाई मनोरञ्जन गर्दै ओह्रालो लाग्दैछौँ। सो तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त कस्तो दामी छ। भर्खरै अँध्यारो हुन्छ, भर्खरै उज्यालो हुन्छ। यस्तो ठाउँ तपाईँहरू त्यही बाटो हो। अब हामी यो तपाईँले देख्नु भएको छ जुन त्यो बाटोमा हामी जाँदैछौँ। बाटो चाहिँ खतरनाक छ। आउने बेलामा मैले तपाईँलाई अँधेरो भएर बाटो देखाउन सकिनँ। अब जाँदैछौँ। अब हामी कहाँ गएर खाना खाने रे? काला पोखरी, काल पोखरीमा गएर हामीले आज लन्च गर्छौँ। के को मासुसँग? चौरीको मासुसँग। सो तपाईँहरूलाई पनि मनपर्छ भने आउनुहोला। ल हेर्नुहोस् त, आमामामामामा, यस्तो दामी दृश्य त कहाँ हेर्न पाइन्छ हौ, जहाँ पाए त्यहीँ। भाग्यमानीले मात्रै हेर्न पाइन्छ। हामी एकदम भाग्यमानी छौँ। सो हामीले हेर्ने मौका पायौँ।
कालो पोखरी कि कालो
यता मामा भान्जी अगाडिपट्टि खलासी र कन्डक्टर छ, पछाडि हाम्रो म्यामहरू हुनुहुन्छ,
को पाइलट भन्नु न हौ।
चौरी हेर्नु न,
को पाइलट होइन हौ। यता बुहारी दिदी छोरी, यता फेरि एन्डिकाले, यता बादल, बादल बर्खा बिजुली।
मानिदिनु त मकै
भेटेर चौरी गाईको बासा।
भेट्यो। उयो अलिक सानो पार्क
बिहान आउँदा चाहिँ अँधेरोमा आएको भएर यो रोडहरू कस्तो थियो त्यति साह्रो डेन्जर त डेन्जरै लाग्दै थियो, तर यति साह्रो चाहिँ हामीले
कहिले चुनाउ त हामी यहाँसम्म आएको गाडी
कस्तो छ कस्तो त्यो चाहिँ हेर्न पाएको थिएनौँ। अहिले चाहिँ हामीले राम्रोसँग रोड पनि अवलोकन गर्ने मौका पाएको छौँ। अहिले हामी कहाँ आइपुग्यौँ?
यो चाहिँ नेपाल इन्डियाको बाटो क्या,
यता चाहिँ इन्डियाको बाटो हो यो, यता चाहिँ इन्डिया जान्छ,
दुईवटा चाहिँ इन्डिया हो। यसलाई भन्छ बिके हो।
यो
यो
बिके।
नेपालको बाटो।
बिके
बिठे
बिके खे खे होइन।
ल ल ल ल ल ठिक छ। बिहान आउँदा चाहिँ हामीले यो बाटो राम्रोसँग देख्न पाएनौँ किनकि हामी अँध्यारोमा आएको थियौँ। अहिले भने हामी उज्यालोमा आएको छौँ र यो बाटोको भिडियोहरू पनि तपाईँहरूलाई देखाउने कोसिसमा छौँ हामी। एकदमै दामी यस्तो छ सिन।
यो मौकामा हालिदिइहाल्नु।
यो बाटो चाहिँ यस्तो छ, यही बाटो हामी
यो सेतो सेतो फुलेको चिज तपाईँलाई भन्नुपर्दाखेरि नि दाजु, लोक्ती भन्छ यसलाई चाहिँ।
राति
तपाईँलाई याद होला, यो चाहिँ काँचो कागज बनाउने क्या, नेपाली कागज बनाउने चिज चाहिँ यही हो, यो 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 देखि
यो अहिले फुल्न आँटेको छ, कोही ठाउँमा फुलिसकेको छ है। सो
फुलको बन्ने होइन, यसको चाहिँ यो
नेपाली कागज बनाउने यो गुराँसको रुखहरू छ। अहिले गुराँस फुल्ने अलिक बेला भएको छैन, त्यस कारणले हामीले तपाईँलाई गुराँस देखाउन सकेनौँ। अर्को ट्रिपमा हामी तपाईँलाई पक्का गुराँसको राजधानी सन्दकपुरको गुराँस पनि देखाउनेछौँ। अब एकदमै मनोरम दृश्य तपाईँहरूको समक्षमा आउँदैछ, प्रतीक्षा गर्नुहोला केही सेकेन्ड, तपाईँ हेर्न सक्नुहुन्छ।
कति दामी छ यता
अब यो मानेको ढुङ्गा, आहा आहा,
आयो। अब ल रोकेर बस्ने
ल यहाँनिर मलाई क्यामेरा समाएर बस्न पनि निकै मुस्किल भइरहेको अवस्था छ। फेरि पनि मैले आफ्नो ज्यान जोखिममा राखेर क्यामेरा चलाइरहेको छु। तपाईँले मलाई यो कुराको लागि चाहिँ धन्यवाद दिनुपर्ने हुन्छ। Thank you very much. जनता जान्न चाहन्छ यो बाटो किन यस्तो छ, यो बाटो राम्रो हुनु पर्यो छिटोभन्दा छिटो।
धन्यवाद दिनको लागि लाइक सेयर सब्सक्राइब गर्नुपर्ने हुन्छ।
यो बाटो राम्रो भयो भने चाहिँ हाम्रो नेपालको हरेक ठाउँबाट टुरिस्टहरू घुम्न पक्कै पनि आउनेछ। छिटोभन्दा छिटो यो सडकको विस्तार चाहिँ छिटो हुनुपर्ने हुन्छ है गाइस। यहाँको जनप्रतिनिधिहरूको कानसम्म यो भिडियो पुगोस्, त्यस कारणले यो भिडियोलाई सबैले सब्सक्राइब गरिदिनुहोस् यो च्यानललाई, र भिडियोलाई लाइक कमेन्ट र सेयर गरेर संसारभरि फैलाइदिनुहोस्। धन्यवाद। अहिले चाहिँ दाजुभाइ हामी कालपोखरीमा छौँ। हामी सन्दकपुरको यात्राबाट फर्किँदैछौँ। अब हामी यहाँ लन्च ब्रेकको लागि एकछिन बसेका छौँ। यो ठाउँ चाहिँ स्पेसल्ली भन्नुपर्दाखेरि हाम्रो आप्पा मुभी, दयाहाङ राईको आप्पा मुभी सुटिङ भएको स्थल हो। यो हावा सरर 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 उड्दैछ, यो बादल लुकी छिपी लुकी छिपी लुकी छिपी गर्दैछ भन्ने ठाउँ यहाँनिर यो फिल्म सुटिङ भएको ठाउँ हो यो कालपोखरी इलामको। सो म यति भाग्यमानी छु, मैले आज पुरा इलाम, सन्दकपुर, माबु सबै घुम्ने अवसर पाएँ मेरो भाइ दिपेन गुरुङले गर्दाखेरि। दिपेन गुरुङको निमन्त्रणामा म यहाँसम्म आएँ र आज आएको 4-5 दिन भइसक्यो, तर मलाई कति पनि म भर्खरै आएको जस्तो लाग्दैछ, फिल नै भएको छैन। एकदम मौसमदेखि होइन, यहाँको हावापानी, यहाँको रहन सहन, यहाँको मान्छेहरू है, सबैजना एकदम प्रेमिल हुनुहुन्छ। त्यसकारण म पनि यहाँ एकदम खुसी भएर रमाउँदै डुलिरहेको छु, हिँडिरहेको छु, खाइरहेको छु, घुमिरहेको छु। सो यस्तै भाग्यमानी अरू पनि को को हुनुहुन्छ, को कसले यो ठाउँको यात्रा गर्नु भइसक्नु भएको छ, प्लिज जसले गर्नु भएको छैन गर्नुहोला भन्न चाहन्छु। Thank you. यो चाहिँ ल्यान्ड रोभर हो, एकदमै पुरानो गाडी। अझै पनि यो इलाकामा हामीले यो गाडी देख्न सक्छौँ। यो माने भन्ज्याङ दार्जिलिङतिरबाट आउने टुरिस्टहरूले माथि सन्दकपुर जानको लागि युज गर्ने यो 4x4 गाडी हो। सो यो गाडी चाहिँ बब्बाल बलियो अनि यस्तोको लागि चाहिँ कम्फोर्टेबल हुन्छ। यो 4x4 हो। र यसरी यो गाडी अहिले पनि कति वर्ष पुरानो गाडी हो, तर मजाले चलिरहेको छ। यो चाहिँ तपाईँको कालपोखरी, दार्जिलिङ 52 किलोमिटर, माने भन्ज्याङ 25 किलोमिटर र बतासे चाहिँ 1 किलोमिटर भनेर यहाँ लेखिएको छ। बतासे चाहिँ दार्जिलिङको होइन रहेछ, यो यहीँको बतासे होला होइन। सो यो चाहिँ तपाईँ देख्न सक्नुहुन्छ कालपोखरी। यो कालपोखरीमा चाहिँ पानी कहिले पनि सुक्दैन अरे। यस्तो डाँडामा यो पानी छ, तपाईँ हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् तपाईँ, कालपोखरीमा पानी र यो इन्डियाको बाटो, यो नेपालको बाटो, यता नेपालको बाटो, यो चाहिँ चोक हो, इन्डिया र नेपालको बाटो भेट हुने। र यहाँबाट फेरि यता इन्डियाको बाटो, यता नेपालको बाटो। म कहिले इन्डियामा हुन्छु, कहिले नेपालमा हुन्छु। सो यो चाहिँ कालपोखरी हो, यो पनि एउटा घुम्न लायक ठाउँ हो। ल है गाइस, हामी चाहिँ अहिले कालपोखरी बजारै भनौँ होइन, यहाँनिर लन्च गर्दैछौँ। सन्तकपुरबाट आएर सबैजनालाई यस्तो भोक लागेको रहेछ, भगवान्, यति साह्रो भोक पनि लाग्ने रहेछ जिन्दगानीमा। हामी टक्कै आमामा 1 घन्टा जस्तो कुर्यौँ, एउटा स्प्राइटको 1 लिटरको बोतल पनि हामीले तुर्यौँ। सो अब यहाँ याकको सुकौटे आउन बाँकी छ है अझै।
अति तातो पानी दिनु न।
याक खोइ, याक कहाँ गयो याक? ल है, हामी चाहिँ खाना खाँदैछौँ गाइज।
उम्लेको
ल है आउनु पर्यो ल सबैजना हाम्रा खाना खाँदैछौँ। अब खाना खाएपछि हामी फेरि यहाँबाट हिँड्छौँ र फेरि भेटौँला। ड्रोन सट आयो, ड्रोन सट। आमामा, ल thank you. कहाँ गयो यो केटाले पाउन्ड निकाली निकालै गर्छ यार, के हो यस्तो?
गाह्रो छ त, गाह्रो छ है जिन्दगानीमा।
हँ, को यो हाम्रो बुहारीको पैसा त होइन यो?
है
बुहारीकै पैसा।
हँ, बुहारीकै होला है यो त।
यो त मिल्दैन, यो त त्यो त मिल्दैन। यो नम्बर हेर्दा थाहा पाइहाल्छ नि त, यो नम्बर छ नि अन्तिमको,
तर फोटो हेर्दा पनि थाहा पाउँछ है, यहाँ है बुहारीकै हुन्छ यस्तो फोटो चाहिँ, बुहारीको पैसामा हुन्छ यस्तो फोटो, बुहारीको पैसामा हुन्छ।
यस्तो त खै खोइ तिनवटा हो कि चारवटा हो यो?
यो अन्तिमको नम्बर हेर्दा थाहा पाइहाल्छ नि।
चारवटा भनेको छ हौ, 38 भनेको त। अनि यो तिनवटाले पुग्छ अनि?
ए हो त, ए चारवटा पो हाल्नु है, म त के भएको
के तिमी भरमन भइसक्यो हो
अलिक भराउनु भएको छ भयो त यार।
साउनी?
हजुर,
एकदमै मिठो खुलाउनु। तपाईँको नाम के हो?
मेरो फुर्लमु शेर्पा हुन्छ। फुर्लमु।
फुर्लमु।
हजुर।
मान्छे पनि राम्री है।
हजुर।
तपाईँ आफैले बनाउनु भएको खाना है?
हजुर, म आफै बनाउनु।
कसम यस्तो मिठो। यहाँ रुमहरू कतिवटा छ?
मेरो अहिले 7वटा।
7वटा। मतलब यहाँ माथि एकै डाइरेक्ट जान नसक्ने मान्छेहरू चाहिँ यहाँ टक्क बस्ने, क्लाइमेटेसन गर्ने होइन।
हजुर, यहाँ आएर रोक्नु सक्नुहुन्छ। हजुर।
ल हामी अब मेरो साथीहरू जति पनि काठमाडौँबाट आउँछ नि, तिनीहरूलाई चाहिँ हामी यहीँ नै आग्रह गर्छौँ कि हाम्रो,
हजुर हजुर। हजुर। हजुर, केबी होटेल हुन्छ मेरो। हजुर।
पैसा राख्नु न,
तपाईँको नाम के फेरि एकचोटि भन्नु त?
फुर्लमु शेर्पा।
होटलको नाम
केबी होटेल।
केबी होइन त के भिल्ला के जस्तो देखेँ मैले त।
हजुर, तल केबी होटेल भन्दा त केबी लामा।
केबी होटल। केबी भनेको चाहिँ के हो?
केबी लामा भने हाम्रो बाजेको नाम केबी लामा।
बाजेको नामबाट, बाजेको नाममा तपाईँले अझै पनि होटल चलाउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर, केबी हो। हजुर हजुर। हजुर।
एकदम सही कुरा हो।
हजुर।
आफ्नो बाजे पुर्खाको नाम चाहिँ सही सलामत राख्नुपर्छ।
हजुर।
यता यो दिपेन घोन्डे गुरुङ होइन, ऊ चाहिँ माबुको
दिपेन भन्ने कुरो डाँडा गाउँ मेरो उता मागु
हजुर हजुर।
तपाईँहरूको छिमेकी होइन।
ए हजुर।
यता हाम्रो म्याडम चाहिँ इटहरीबाट हामीले पक्रेर ल्याएको।
ए हामी त कति 7 वर्ष जस्तो घोडै ल्याएको।
चोरेर ल्याएको।
अब उनीहरू दुईजनाको हामी बिहे गराउँदैछौँ अब हनिमुन मनाउनलाई।
चोरेर
ल धन्यवाद छ
तर म होइन यहीँ जान्छु ल एकचोटि टोइलेट।
तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद तपाईँलाई पनि आइदिनु भएकोमा।
अब हामी यो यो रातो र यो पहेँलो पहेँलो टाइपको के हो यो, यसको बारेमा नि केही बुझ्छौँ।
यो चाहिँ गुराँसको रक्सी, यो चाहिँ गुराँसको वाइन।
यो चाहिँ गुराँसको वाइन।
हजुर, यो चाहिँ बोतल चाहिँ 500 गर्छु नेपालीहरूलाई र अब इन्डियनलाई 400।
कसरी बन्छ यतातिर, कहाँतिर? ए कहाँ बन्छ यो चाहिँ?
हजुर।
इन्डियनलाई 400, नेपालीलाई 500, किन हो त्यस्तो भाइबन्दी?
हजुर, होइन, अब इन्डियन र नेपाली आउँछ नि, इन्डियन पैसा।
ए नेपाली पैसा र इन्डियन पैसा।
हजुर हजुर,
ओ हो हो हो, भनेपछि हामीले पनि अलिअलि लाँदाखेरि चाहिँ यो
यहाँ छ र मेरो ज्याकेटहरू।
पाइयो तपाईँहरूलाई डिस्काउन्ट।
केमा दिनुहुन्छ, केमा दिनुहुन्छ त?
तपाईँहरूलाई लग्यो भने अब बोतलमा लाएर, अब प्लास्टिक बोतलमा लानुहुन्छ कि केमा लानुहुन्छ, त्यसमा लगाइदिन्छ।
हामी त अब पर्फ्युमको लागि पनि, पर्फ्युम पनि काम गर्छ अरे त होइन?
हजुर हजुर हजुर, हुन्छ, बाई बाई।
ल ओके, अब हामी लिन्छौँ।
हजुर।
यो ओरेन्ज कलरको चाहिँ गुराँसको रक्सी, यो रेड कलरको चाहिँ गुराँसको वाइन रहेछ है। तर एक वर्ष पुरानो भनेपछि अलिकति मलाई चाहिँ यो सिल्टेड नभएपछि चाहिँ अलिकति फुड पोइजनिङ अथवा केही न केही समस्या लाएर पछि आउँदाखेरि चाहिँ फ्रेस चाहिँ पक्कै ट्राई गर्छु। अहिलेलाई भने यहाँबाट बिदा चाहन्छु। हाम्रो बुहारीले यहाँ यति धेरै पैसा पाएर खुसी भइरहेको छ हो। जब म तिनवटा दिएको पाँचवटा फर्काइदिएको छ है।
अझै आउनै बाँकी छ।
अझै आउन बाँकी छ अरे। ओके अलराइट, अब हामी लाग्छौँ हाम्रो ल्यान्ड रोभर। ओके, अब आज बिहान 3 बजेर उठेर हिँडेको है।
अनि हामी पनि आइठुरी बस्छ।
सन्दकपुर पुगियो, माई भगवतीको दर्शन गरियो, सन्दकपुर घुमियो, त्यहाँबाट कालपोखरी घुमियो। अहिले आएर लास्टमा यस्तो खतरनाक, यस्तो दामी, यति युनिक ठाउँ रहेछ यो माबुथाम। के माता हो कि पिता हो? माबुथाम माता है। यो मन्दिर एकदमै कस्तो भगवान नबसे पनि बस्ला जस्तो ठाउँ है। अझ यो हुस्सु नलागे भए यहाँ कति दामी देखिन्थ्यो होला भन्ने कुरा चाहिँ म अन्दाजा लाउँदैछु। र अब चाहिँ यो माबुथानलाई हामीले मनमा नै दर्शन गरिसक्यौँ र अब चाहिँ हामी यहाँबाट निक्लिँदैछौँ। र आजको यो सन्दकपुर भलग पनि यहीँ आएर समाप्त गर्ने अनुमति चाहन्छु। यसमा चाहिँ हाम्रो बुहारी र भान्जीले चाहिँ बाई बाई भनेको हुनु पर्यो। ल तपाईँहरू दुईजनाबाट सन्दकपुर भ्लगबाट बिदा चाहन्छु।
आजलाई यति नै, धन्यवाद।
नमस्ते, सबैले हेरिदिनु होला त भन्नु छिटो।
Bye bye.
आजलाई यति नै, फेरि भेटौँला।
एनडी लाउरे भ्लगलाई सबैले
नमस्ते।
सबैजनाले लाइक
सब्सक्राइब गर्नु पर्यो, लाइक
सबैले हाम्रो
सेयर सब्सक्राइब गर्नु होला।
गर्नु, भन्नु भन्नु भन्नु, यस्तो लजाएर पनि हुन्छ।
दाईलाई लाइक सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
भन्नु तिमीले।
फेरि भन्नु,
मेरो मामाको भलगलाई,
मेरो मामाको च्यानललाई भ्लगलाई।
मामा भल्गर, मामाको भलग। ल ओके, हाम्रो बुहारी र भान्जीको तर्फबाट पनि यति राम्रो होइन माया सपोर्ट पाइसक्यौँ हामीले। सो अहिलेलाई भने एनडी लाहुरे भ्लग्सबाट म बिदा चाहन्छु। फेरि भेटौँला भोलि अर्को माने भन्ज्याङ भ्लग्समा।
धन्यवाद।
त्यहाँबाट दार्जिलिङ, सिक्किम, सिलगढी, कालिम्पोङ सबै भ्लग आउने नै छ।
हेर्न भन्नुभएको चुत्रो यही हो,
सो आजलाई भने हामी बिदा चाहन्छौँ।
यही हो खाने पाकेर।
नमस्ते। अब शुभरात्रि भनौँ भने रात परेको छैन, तर यहाँ रात परेको जस्तै भइसक्यो।
मान्छे थाहा
Okay, love you all. Gorkhe सलाम सबैलाई, धन्यवाद।
हो त यो त कति हुन्छ।
माया गरिदिनु होला एनडी लाहुरे भ्लग्सलाई। Thank you.